चोरी भयो ए के अरे आन्दोलनमा चोरी भएको यहीँ सिसा फेर्दैछ गाइजहरू।
आन्दोलनमा। काठमाडौंमा राम्रो राम्रो तरुनी बोक्ने गाडी चाहिँ हो क्या।
कुन हो कार? ए यो?
यो कार राम्रो राम्रो तरुनी बोक्ने उ त्यसले
ओ my God. ए
राम्रो राम्रो तरुनी।
राम्रो राम्रो तरुनी। ओके ल है साथीहरू, राम्रो राम्रो तरुनी जति कुनमा अरे कारमा?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यिनी धर कति दामी फुल फुले रहेछ।
हजुर।
ऊ त्यसले हगे यार, सेट झ्याली गऱ्यो नि त त्यसले हगे यसले
ए होइन, मल छरेको हो।
फुल फुल। ए यो होइन भत्काउने भने बालेन शाहले यो घर है साथीहरू, यो घर है।
हजुर।
बालेन शाहले यो के भएन के मिलेन भनेर भत्काउने निर्णय कुरो चाहिँ भएको, तर अब छैन है, भत्काइहाले चाहिँ छैन, कुरो चाहिँ भइरहेको यस्तो है। अहिले बेलुका 5 बजेको है यो अवस्था यस्तो। हेलो एन्ड दर्शक नमस्ते साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि ठिकै छ है। अब गाडी चढिहाल्यो भिआइपी सोफा सिटमा लचक लचक बेलुन उफ्रिँदैछ है। अब लास्ट सिट, अब टिकट काटेर जानु लाग्यो। कति महँगो भनेको 800 अरे, 800। हिजो आउँदा 500मा आएको, आज 800। आमामामामामामामा के हो यो, पुरा झ्याङ्कुसी खेले जस्तो भयो त, पुरा यस्तो यस्तो हो त। अब यस्तो छ कि पुरै यो टिकट काटेको अरे। अब हामी नो टिकट, नो टिकट, ए लास्ट सिट यस्तै हो, के गर्नु है। ल अब धरहरा गइएको थियो, धरहरा चढ्न पाइएन नि, गएर फोगडमा 200 रुपियाँ पठाउ भाडा गयो, 200 200 400 रुपियाँ दिइकन। ए के भन्छ अरे आज के भयो के अरे उकै के अरे सार्वजनिक बिदा कि कस्तो दिमाग पनि छैन, टेन्सन पनि छैन भन्न पनि टेन्सन त कति छ कति छ, दिमाग कामै गरेन हेर्नु न, यस्तो जाम छ है यस्तै। ए यहाँ मस्त माथि बसेर आमामा अब मान्छे उठाउने हिँडेको रहेछ, मान्छे छैन, कतिखेर भरेर हिँड्ने हो है। यो गाडीको नाम के अरे गोल्डन एयर सस्पेन्सन हो कि के भन्ने हो क्या। अब पूर्वको गाडीमा जाँदाखेरि हामीलाई सजिलो नि भयो होइन, अब पश्चिमको गाडीमा जाँदाखेरि पुलचोक झारिदिन्छ, अब पुलचोकबाट अनि फेरि यो के अरे के को सेठ हसेन के को घर अरे यो सेठ हसेन के को अरे खै होटल ए खरबङको बिल्डिङ कटाइसकेको छ सोल्टीले त यो।
यो हजुर हजुर होटल हो। टोलीले लगिसक्नु भयो।
ए हामी यताबाट यता बायाँ गयो भने कहाँ पुगिन्छ?
अब हामी यता बायाँ गयो भने हामी चक्रपथ चोक।
होइन होइन यता बायाँ बायाँ। ओके यता चक्रपथ, हामी अब यता जाने
अब हामी यता जानु पर्यो।
यस्तो छ है। ए ट्राफिक लाइट त छैन रहेछ त अनि।
छैन सर, यो एक्सपायर भइसकेको छ।
ए ल यो एक्सपायर भयो अरे है, अस्तिको त्यो आन्दोलनमा एक्सपायर असुर ग्यास हाने जस्तै यो नि एक्सपायर भएछ।
हजुर, यो एक्सपायर भएको यो 6 महिना चल्छ, 6 महिना चल्दैन यो।
ए ओके नेपाल स्काउट चस्मा लगाएको सबै कालै देखेको छु।
हजुर। अब यो यस्तो नेपाल स्काउटको यहाँ छ, नेपाल स्काउटको भवन यहाँ छ, यता यत्रो यत्रो ठुल्ठुलो बिल्डिङ छ, तर यहाँ काम गर्दैन ट्राफिक लाइट।
हजुर बेइज्जत भयो नि त अनि।
हजुर। एउटा
त्यत्रो ठुलो अरबौँ खरबौँको एनसेल कम्पनी यहीँ छ, यहाँ यत्रो अरबौँ खरबौँको सेठ हसेनको होटल यहीँ छ।
अनि अब अनि उनीहरू यही छ।
ए नारायण हिटियाभित्र हो? ए ऊ यो देखेको रहेछ।
यो पनि ट्राफिक लाइटले काम गर्दैन।
ए हाम्रो पुरानो के भन्छ के अरे यता यो पासपोर्ट बनाउने ठाउँ चाहिँ आइपुग्यो है पुरानो।
पासपोर्ट बनाउनु आइपुग्यो पुरानो। हजुर,
हजुर यहाँ पहिला पासपोर्ट बनाउँदै म एक दिन यहाँ आएर 7 घन्टा उभिएको है। यहाँ पासपोर्ट त्यो दाइको ऊ बनाउन आएको
त्यो होटल बाराई, काठमाडौँ बाराई होटल।
देखेन कल कल। यहाँबाट होइन ठमेल जाने ल है, ठमेल जाने यता, यता दरबार मल, यता ए दरबार मार्ग,
हजुर, यहाँबाट ठमेल आउँछ दरबारमा आयो। हजुर, यता निर्वाचन आयोग।
ए ग्रेट सिटी हस्पिटल यहाँ अगाडि छ है साथीहरू। यहाँ रातो रातो फुल फुलिरहेको छ है। कस्तो यो ऊ लाइट पर्छ, एन्टी लाइट पर्दो रहेछ क्या यता त, कालो कालो के हो होइन, चस्मा लगाएर रहेछ थ्यात तेरिका।
चस्मा लाएर होला,
त्यस्तो भन्नुभयो भने चस्मा लगाएर थ्यात तेरिका।
माल त सेतै छ नि।
यहाँ त म्याच चलिरहेको कि होइन फुटबलमा,
हजुर,
टिकटै महँगो होला
टिकट महँगो छ। यो दमलको राष्ट्रिय नाच घर छ, राष्ट्रिय नाच घर।
है। है यो ए
हजुर, दमलको यो राष्ट्रिय नाच घर।
ए ल ओके है। हाम्रो ट्राफिक सरहरू
यतापट्टि रानी पोखरी।
हजुर।
हजुर
यो सेतो टावर त त्यहीँ आयो के अरे, ए के अरे सेतो टावर, त्यो सिसाको टावर,
हजुर, स्काई टावर।
विश्वज्योति महल, ए फिल्म हल पनि हो क्या यो?
हजुर,
ए ओके। सोल्लीले त डह्रो रन्काएछ नि यार।
मजाले दबाउनु भयो।
केही भएन, पुगिन्छ अब हामी नि।
हजुर,
छौला जस्तै गरे आएको त के हो, खुट्टैतिर छौला आएको त साइलाले यार। ए बाइक आएको होइन, यता साइडमा बाइक आएको खुट्टातिरै छुनु लागेर अरे आएको, डरै लाउने यस्तो हो क्या पछाडि।
होइन दबाए गाह्रो
ए 10 रुपियाँको पैसा राखेर रहेछ मोबाइल गएर देखेँ अच्छा, 10 रुपियाँ त के देखाएको भने होला यार।
है। त्यही त, त्यो घन्टाघर छ, घन्टाघर बनाउँदैछ अहिले त्रिचन्द्र।
ए यो हो घन्टाघर? ए यहाँबाट रहेछ यो सिसी, ए सिसा घर जानुलाई।
घर। हजुर
ओके ल यो घन्टाघर रे, घन्टाघर सब आफ्नो आफ्नो दुनियाँमा। यस्तो होल्डिङ छिटो भनेको होल्डिङ भन्छ, तर के गर्नु। आइपुग्यो अब हामी करिबन आइपुग्यो है सेतो टावर। ए यो होइन भत्काउने भने बालेन शाहले यो घर
हजुर हजुर,
है साथीहरू, यो घर है बालेन शाहले यो के भएन के मिलेन भनेर भत्काउने निर्णय कुरो चाहिँ भएको, तर अब छैन है, भत्काइहाले चाहिँ छैन, कुरो चाहिँ भइरह है। आज देखिहाल्यो, म तपाईँलाई देखाएँ मेरा परम मित्रहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ल हामी सेतो टावरको नजिक नजिक आइसक्यो है। अब बाइक स्कुटी भएको छ, साउन्ड सानो सुन्छ होला, मिलाएर बुझ्नु होला, सुन्नु होला। ए यस्तो ला घाममा टला काटाल के छ है। सिंहदरबार सहित गेट
मण्डप तल।
के मण्डप भन्नुभयो?
भृकुटी मण्डप तल यहाँ बजार।
भिरकुटी मण्डप यो हो? ए ओके।
काठमाडौँमा राम्रो राम्रो तरुनी बोक्ने गाडी चाहिँ हो क्या।
कुन हो कार? ए यो?
यो कार राम्रो राम्रो तरुनी बोक्ने उ त्यसले
ओ my God. ए
राम्रो राम्रो तरुनी
राम्रो राम्रो तरुनी। ओके ल है साथीहरू, राम्रो राम्रो तरुनी जति कुनमा अरे कारमा?
त्यो त्यहाँ
ओके ल यो सेतो टावर है, सेतो टावर है, हामी आइपुग्यो है। यो शहीद गेट कहाँ पो पुर्यायो साइलाले, मान्छे छैन त्यहाँ। त्यहाँ
सबै आज घुम्नु गयो।
ए ल टक्क लाएर म अझ।
नेपाल टेलिकमको बिल्डिङ हो अगाडि अलिकति।
ए यो ओके, कहाँ पऱ्यो? जाम पऱ्यो।
यो चाहिँ सानो धरहरा छ, यो सानो धरहरा, ऊ चाहिँ ठुलो धरहरा।
ए यो ओके ल, यो मिनी धरहरा कति दामी फुल फुल्यो रहेछ।
हजुर हजुर।
ऊ त्यसले हगे यार, सेट झ्याली गऱ्यो नि त त्यसले हगे यसले
ए होइन, मल छरेको हो।
फुललाई।
मल लगाइदियो।
हेर्छ है सेतो टावर। बरु यता पहाडी कपडा नमिले चाकदेखि क्या हो, मिलेछ मिलेछ।
देखिँदैन।
कहिले काहीँ त्यस्तो हुन्छ है फेरि।
हजुर
ए ग्रिन लाइट बलिसक्यो त अनि के भयो त नि?
ट्राफिक है।
ए ल च्वाक खुलिरहेको कि यस्तो च्वाक।
हजुर
दामी दामी। ए कताबाट छिर्ने चाहिँ? यताबाट हो?
हेर्ने यताबाट हो। अब तपाईँलाई म यहीँ रोकिदिन्छु।
खोइ त अब कहाँ लग्यो अब एउटालाई?
अब तपाईँले उहाँलाई फोन गर्नुहोस्।
ए ल ओके ल,
हजुर हजुर, यहाँनिर जानु।
अब जान पाइएन। अब यी भिडियो खिच्नै लाने। अब के के छ भित्र? यस्तो दामी थियो यस्तो यो यस्तो त जानै पाइएन साथीहरू, जान पाइएन है। आज सार्वजनिक बिदा रहेछ, ठिक है गर्ने थियो। के काम त अब? ए भिडमा मात्रै हेर्ने काम है। मान्छे कति मान्छे आयो चढ्न भनेर। यता यो कतिसोलाई कति मान्छे आयो यार चढ्न भनेर यार, कामै लान नि। यस्तो दामी दामी फुल फुलिरहेको रहेछ है। सर के छोड्छ र वा वा गरे पनि यस्तो भिडभाड ठाउँमा आएर छ है। सब नम्बर के हो, एपोलो हो क्या हो स्टोर हाम्रो? ए नम्बर पनि देखाइदिनु पऱ्यो। भाइरल म गर्ने दिदीको पसल है। यता पुरै ट्याक्क लाएर
धमान्द पुरै।
ल
ए पारा दिदीको बदला चाहिँ म यो टी सर्ट खाने ल।
यता मैले टिकटक बनाएको होइन है। हामी यता यस्तो मलाई देख्यो होला। यता एउटा सेन्डो लिएर जानु पऱ्यो। यस्तो छ है दामी। ए यता दिदीको स्ट्यान्ड पनि यहाँ रहेछ है। स्ट्यान्ड ट्याक्क लाएर यो राखेर
टिकटकमा हालेर यही दिदीलाई मेन्सन गरिदिनु।
हेलो हिरो, यस्तो यस्तो या ओके ल फेरि once more yeah okay once more yeah okay thank you. हजुर पैसा? ए यहाँ पैसा रहेछ सेट है। कति हो नि यहाँ? 5 रुपियाँ। नो 5 रुपियाँ, नो 5 रुपिस।
10 rupees. Yes. No. कस्तो छ है। ए कालो कालो हेर आमा त्यस्तो
How much दिदी?
त मलाई है यस्तै अब कस्तो राम्रो राम्रो यता पारी यता है गाडी यता हिँड्छ, हामी यता बसेर सफा तरिकाले सुहाग तरिकाले यता सुहाग तरिकाले खान लाग्यो। ओ साउहरू यो प्रायः गरिमा है ज्याकेट खोलेको अब ट्याक्कै लाएर अब हाफसम्म मात्रै लाग्ने। अहिले अब यो सिसे चल्ला, त्यसपछि यहाँ चार्जिङ पनि छ है यहाँ सुहाग गोल्ला यस्तो भिआइपी सोफा। अब यहाँ फ्यान स्यान पनि छ है। यो हाम्रो यो गोल्डन इयर बस हो कि यो पनि नामै हेरेन कि राम्रोसँग हेरेन। अब त्यसै हामी चढिहाल्यौँ। हाम्रो अब हामी के भन्छ यो गाडी गएपछि यो गाडीमा गएपछि हामी अब बाइपास भरतपुर अप्टारी हुँदै अनि बाइपास हुँदै गएपछि हामी ठ्याक्कै मालपोत चितवनको मालपोत कार्यालयतिर झरेपछि हामी हिँडेर जानु अलिक नजिक पर्छ होइन। त्यहाँबाट कम्तीमा पनि 5-7 मिनटमै हिँडेर गएपछि पुगिहाल्छौँ हामी। त्यही भएर ल अब यसो बाहिरको दृश्य पनि हेर्नु होला है त। यहाँ त चुवाक चुवाक भइरहेको छ। यो सिसाभित्र ए सिसा छ यहाँ, अब सिसाबाट खिचेको मैले, कलर पनि अर्कै रह्यो यस्तो छ। मान्छे छैन, कतिखेर मान्छे बटालेर अब कतिखेर हिँड्ने हो थाहा छैन। अब यस्तो त्यो 7 बजी हिँड्ने रहेछ क्या हो जस्तो छ त, गलत गरेँ क्या यार चढेर। बिग मार्ट यहाँनिर चाहिँ काठमाडौँ यो कहाँ पुग्यो बा बालाजुतिर आइपुगेको थियो, बालाजु हो कि बलाजु हो। No helmet, use the helmet. Vasundhara हुन्छ कि बालाजु हुन्छ यसलाई, वसुन्धरा के। यता पनि काम हुँदै रहेछ है, पुरै यस्तो छ अवस्था होइन पुरै। औ दादा रे, वहीँ कोटेश्वरै पुग्ने जस्तो छ गाडी त, त्यस्तै लाग्यो मलाई त। वाउ दामी फुल फुलिरहेको छ। इन्द्रेणी हो फुडल्यान्ड रे। यस्तो छ सबैको अवस्था। यो खासमा आकाशे पुल हाल्न लागेको जस्तो छ। मलाई चाहिँ के पहिला भएको भत्काएको पनि के अरे बिनाली बाइक हो कि के आयो क्या आयो, कस्तो घाटा घाटा गरेको अवस्था यस्तो छ। बसेर चाहिँ क्या गर बौद्ध के भन्छ यसलाई, बौद्ध हो यो के, यो बौद्ध हो, कटिहाल्यो चबाइल। राति 3 बजे आइपुगेको, निन्द्रा नपुगेर 3, 4, 5, 6, 7, 8 बजेसम्म सुतेको सुत्नु त, तर बिच बिचमा बिउजिने सुत्ने गरेको, निन्द्रा नपुगेर बिचेको छ है साथीहरू। हिजो अब हामी कति करिबन 7 बजी रुमबाट हिँडेको, 8 टाढी आइपुगेर बस्यो। 8 बजे, 8 बजेबाट हाफटारी बसेको, गाडी नै आउँदैन। 10:30 भइसक्यो, गाडी आउँदैन, गाडी आउँदैन, भक्क दिक्क भयो है। कहिले त्यस्तो भएको थिएन। त्यसपछि अनि के भन्छ, प्राइभेट कार आएको थियो योभन्दा अगाडि नै, अलिकति कति 9 बजे, 9:30 बजे, कति 10 बजीको आसपास। अनि त्यसमा महँगो भएन भनेर हामी आइएन। पछि फेरि गाडी आइएन, अब एउटा प्राइभेट कार आयो। फेरि सोध्यो कति जाने हो भने, काठमाडौँ जाने भन्यो, अँ जाने हो काठमाडौँ भनेको। के कति हो त नि भाडा भनेको, गाडीले लोकल भाडा दिनु न भन्यो। त्यसपछि ल ओके छ त भनेको, पापनसाईमा आइयो साथीहरू है। अब कारमा चाँडै पनि आइयो, कति 2 बजी 2:30 बजी त झारिदियो त्यसले भनेपछि 10:30 बजीतिर चढेर 10:30, 11:30, 12:30, 1:30, 2:30 भनेपछि 4 घन्टामा लगभग झारिदियो त्यसले। गाडीले भए 7 घन्टा 7 घन्टा लाग्थ्यो, त्यसले अब त 4 घन्टामा ल्याइदियो कि। तर यो कहिल्यै आएको थिएन त्यो बाटो, यो कहाँबाट हो हालेको छ बिर्स्यो हौ, त्यो सिटा पाइला निस्किन आएको त्यो भित्रको बाटो, महादेवी चाहिँ कतातिरबाट भित्र हालेर आएको, कहिले आएको थिएन बाटो है। तर राम्रै रहेछ बाटो चाहिँ, पिचै रहेछ, तर घुमाउरो चाहिँ धेरै रहेछ है। हो गाडी लाग्ने मान्छे त भोमेट गरिहाल्छ त्यो त्यस्तो बाटो। यहाँ नेपाल टेलिकमको अफिस रहेछ होइन, टक्क लगाएर सजिँदै रहेछ घर। आया भर्याङ यस्तो छ यार, यो घर यस्तो अर्को अर्को घरमा लिफ्ट राख्नुपर्छ नि यत्रो यत्रोहरूको घरमा बाबा। यस्तो टलिक्क टल्किँदै आमामा त पशुपति जामतिरै आइपुग्यो। यहाँ आमामा हेर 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 जाम सफारी सफारी पायल टेकको टेक घुमाइदिएको थियो। ल दामी दामी पायल भिआइपी सफाइ तलतिर अहिले पशुपति मान्छे चलाउँदै है क्या हो र, जलाउँदै रहेछ, देखिँदैन होला यहाँबाट होइन, ठिक छ। नेसनल एयरबस यस्तो कुन बस पार्क है के बागमती चक्रपथ आइपुग्यो, तिलगङ्गा आँखा अस्पताल। ल है हामी त आइपुग्यो। अब के भन्छ अरे यो एयरपोर्टतिरतिर पो दौडिँदैछ त, यस्तो यस्तो रहेछ है। शारदा आधारभूत विद्यालय। पानी धेरै खाइन्छ क्या, पिसाब लाग्यो जस्तो जस्तो गर्छ त। सूचना प्रशासन विभाग, प्रेस काउन्सिल नेपाल अरे, नेपाल पत्रकार महासङ्घ यहीँ रहेछ, पत्रकार महासङ्घ office, resident hotel, okay hotel के Aero City, chicken station, Apex business hotel. Okay, यो बवाल छ कि हेर्नु साथीहरू होइन, काठमाडौँ एयरपोर्ट होटल। औ दामी जाँदै जाँदा यो दामी हो यो के हो यो होइन, यस्तो बवाल छ यो बार रहेछ, यो साइडतिर एयरपोर्ट होटेल्स रे। एयरपोर्ट छिर्ने गेट पनि कटिसक्यो क्या हो, मैले त हेर्दा हेर्दा जस्तै लाग्यो। ए एयरपोर्ट साइडतिर मैले देखाइनँ, सबैले देखाउँछ, यतातिर देखाउँदा नि त सबैले यस्तो क्या नेपालमा बवाल भनेको नि त। यस्तो यस्तो बिल्डिङ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हरिझरिया रहेछ। एक दुई तिन, ए वहाँनिर रहेछ। 1 2 3 4 5 6 7 8 9। यस्तो छ क्या यहाँ दामी फुलिरहेको है, यो सानो सानो फुलहरू दामी दामी त्यो दामी फुलिरहेको छ। अनि भैरव मन्दिर के भन्दा विदेशतिर जस्तै चुवाक फुल फुलिरहेको दामी दामी यो हो नि त तरिका होइन। हेर्नु त आम्मामामामा ल है साथीहरू यस्तो छ है कोटेश्वर। ए रामा दादा रे दादा, ए जाम त आमामामा। औ ओ ओ आमामा, यत्रो जाम परेपछि कहिले पुग्ने? यो त कलङ्की निस्किन जाने रहेछ क्या यताबाट, यताबाट मान्छे थुपारेर अनि कलङ्की निस्केर जाने रहेछ। यो बवाल छ है गाडी चाहिँ। नेपाल दर्शन बल्दैछ है साथीहरू।
तरकारी थाहा छ, पैसा कतेक लाग्छ थाहा छ, बारेमा नै थाहा छ।
छैन क्या यता त छ हो। यस्तो रोडमा यस्तो बल्ने नि हुँदो रहेछ त, लाइटबाट तल्किन्छ हो।